प्रथम त जय गोर्खा सम्पूर्णमा है। हामीले आज चाहिँ यो ब्लड डोनेसन क्याम्प गोर्खाहाट समूह अनि दार्जिलिङ नगरपालिकाको संयुक्त पहलमा ब्लड डोनेसन क्याम्प राखेका थियौँ। आज मेम्बर्सहरू पनि अरू प्रायः बाहिरबाट पनि आउनुभएको थियो। हामीले सबै सम्पूर्णलाई चाहिँ अब आह्वान गरेका थियौँ आइदिनुहोस् भन्ने, अनि सम्पूर्ण आइ पनि दिनुभयो, प्रायः प्रायः नै बाहिरबाट पनि आउनुभएको थियो। आज अब टाउनबाट चाहिँ है सोचेको जस्तो चाहिँ भएन हामीले हजुर, तर टाउनबाट चाहिँ यतिको उठ्नु पनि कहाँ कहाँ भन्ने कुरा भयो है। र विशेष त एउटा शीतकालीन महिना छ है, जाडोले, अनि आज चाहिँ अप्पर जट एउटा हिजो नै एउटा नोटिफिकेसन आएर चाहिँ बेलुकी थाहा भयो कि आज अफिसहरू बन्द भनेर है। अनि त्यसले गर्दाखेरि चाहिँ अफिसहरूको सम्पूर्ण स्टाफहरू पनि आउन सक्नु भएन, त्यसैले गर्दाखेरि चाहिँ अलिकति कम्ती भएको जस्तो लाग्यो हामीलाई।
आज यहाँनिर हाम्रो 45 होइन, 43 युनिट चाहिँ हामीले कलेक्ट गर्न सक्यौँ। अहिले त्यही ब्लड को कमी नै छ, किनभने यो विन्टर सिजनले गर्दा मान्छेहरू पनि हुँदैन अनि डोनेसन क्याम्प धेरै कम्ती मात्रामा अर्गनाइज हुन्छ।
ब्लड डोनेट क्याम्पले कतिको सपोर्ट हुन्छ?
हजुर, एकदमै धेरै धेरै सपोर्ट हुन्छ हजुर। विशेष गरी अब यो विन्टर सिजनमा चाहिँ अब क्याम्प एकदमै कम्ती हुनुको कारणले यसरी आज जसरी क्याम्प अर्गनाइज गर्नुभयो है, त्यसले गर्दाखेरि चाहिँ हामीलाई यसरी नै 40-50 युनिट पनि हामीलाई कमसेकम 15 दिन हौ त्यस्तोमा कसैले अर्गनाइज गरेर सहयोग गर्नुभयो भने एकदमै बिमारीहरूको लागि एकदमै ठुलो यो सहयोग हुन्छ।
15-15 दिनमा चाहिँ क्याम्प
हजुर, खासमा जरुरी चाहिँ छ हजुर। ल यो अब इन्डिभिजुअल बुझाएर त सकिँदैन खासमा त, तर एउटा अवेरनेस प्रोग्रामहरू राखेर त्यो ब्लडको विषयमा, ब्लडको उपयोगिताको विषयमा चाहिँ बुझाउनु सकियो भने चाहिँ अझ राम्रो हुन्छ। हाम्रो चाहिँ के हुन्छ भन्दा ब्लड ब्याङ्कमा चाहिँ हाम्रो एउटा आफ्नो आफ्नो भार छ, अभिभारा छ है। अब जस्तो यो अवेरनेस प्रोग्रामहरू चाहिँ यसरी नै एनजिओसहरूले राख्यो त्यस्तो छ भने चाहिँ हाम्रो यहाँ काउन्सिलर बहिनी हुनुहुन्छ हो, उहाँ गएर चाहिँ त्यो ब्लडको विषयमा उहाँलाई दिँदा के हुन्छ, ब्लडको बेनिफिट के हो, आफूले ब्लड दिँदा को के हुन्छ र आफूलाई के फाइदा हुन्छ ब्लड दिँदा, त्यो सबै हाम्रो काउन्सिलर बहिनीले बताउनुहुन्छ।
हामी अब उहाँहरूले पनि भन्नुहुँदैछ ब्लड ब्याङ्कमा हुन त अब बिमारी धेरै नै आइराख्नुहुन्छ है, ब्लड पनि पुरा चाहिरहेको हुन्छ, अनि त्यस्तो हेर्दाखेरि चाहिँ राखिराख्नु पर्ने हामीलाई पनि जरुरी हामीले ठान्दैछौँ र हामी पनि विचार गर्छौँ, कोसिस गर्छौँ है एभ्री 15 15-15 दिनमा चाहिँ यो ब्लड ब्याङ्क राख्ने है, नभनेको पनि महिनामा एकपल्ट चाहिँ हामीले राख्ने। हामीले यहाँबाट हाम्रो जति पनि है पसलेहरू हुनुहुन्छ हाम्रोमा 350 जस्तो है, उहाँहरूलाई त हामी अवेर गराउने नै छौँ है। अनि सकेसम्म हामी बाहिर गएर कसैले पनि समय पायौँ भने हामी गर्ने अवश्य नै छौँ अवेरनेस, कारण आजकल मान्छे धेरै नै डराउनुहुन्छ क्या ब्लड दिनको निम्ति। अब हामीले त दिइरहन्छौँ है, त्यस्तो केही पनि छैन है, त्यसमा मोटाउँछ भन्ने पनि छैन, अनि कुनै पनि साइड इफेक्ट हुन्छ भन्ने पनि छैन, तर घोचेर दुख्छ भन्ने पनि छैन। र हाम्रो मानिस चाहिँ नदिनेहरू चाहिँ एकदमै घोच्नुसित डराउनुहुन्छ, अनि दिनेहरू चाहिँ केही हुन्छ कि भन्ने डराउनुहुन्छ। तर यो चाहिँ एकदमै एकदमै अब हाम्रो ब्लड ब्याङ्क दार्जिलिङ सदर अस्पतालबाट नै आएको हुन्छ है, र निडल पनि एकदमै अलग्गै है, कुनै त्यस्तो केही रोग सर्ने पनि होइन, र उहाँहरूको ब्लड लगे पश्चात कुनै पनि कमी कमजोरी आएको या कुनै पनि बिमार उहाँहरूकोमा छ भने पनि उहाँहरूले फोन मार्फत उहाँहरूलाई जनाएर ट्रिटमेन्ट पनि फ्री गर्ने यो पनि प्रावधान उहाँहरूले बताउनु भएको छ है। र त्यस्तो डराउनु पर्ने चाहिँ केही पनि छैन। ब्लड दिँदा चाहिँ भर्सक आफूलाई राम्रो हुन्छ है, आफ्नो स्किन पनि राम्रो हुन्छ, हेल्थ पनि राम्रो हुन्छ ब्लड दिनुभयो भने चाहिँ, अनि कसैको प्राण पनि बचाउन सक्नुहुन्छ है।
ब्लड डोनेसन चाहिँ एक्ट अफ गुडविल नै हो भन्छु, कसैको अब लाइफ बचाउनुको लागि होइन। र सेकेन्ड अफ अल चाहिँ आफ्नो जिउको लागि पनि यसले एकदमै फाइदा गर्छ। टाइम टु टाइम तपाईँले ब्लड निकाल्नुभयो भने तपाईँको प्रेसर अब नर्मल रहन्छ, तपाईँको हार्ट हेल्थको लागि एकदमै राम्रो हो होइन। कतिजनाको चाहिँ के हुन्छ भने हेमोग्लोबिन चाहियो भन्दा बेसी जसको हुन्छ उसको चाहिँ स्ट्रोक हुने चान्सेस हुन्छ। सो त्यस्तो मान्छेहरूले झन् एकदमै ब्लड दिनु जरुरी छ हो। हेमोग्लोबिन तपाईँको 17.5 भन्दा बेसी भयो भने चाहिँ त्यो ब्लड चाहिँ फेरि हामी कसै बिमारीलाई युज गर्न सक्दिनँ, त्यो चाहिँ हामीले डिस्कार्ड गर्नुपर्ने हुन्छ। सो तपाईँको केस हेरेर हुन्छ, तपाईँ आफू फिट हुनुहुन्छ भने चाहिँ जति सक्दो चाहिँ ब्लड दिएकै राम्रो। केटीहरूको चाहिँ तपाईँको 4 मन्थ्स हो, आफ्टर 4 मन्थ्स, अन्त केटाहरूको चाहिँ 3 मन्थ्स हुन्छ।
ए 3 मन्थ्समै फेरि उहाँहरूले डोनेट गर्नु सक्छ?
हजुर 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 हजुर। कतिवटा क्राइटेरिया छ, त्यो चाहिँ अब इन्डिभिजुअली अब सोधेर नै लिन्छ ब्लड। जस्तो केटीहरूको मेन्स्ट्रुएसन भएको बेलामा ब्लड लिँदैन हो, अनि 1 इयरभित्र प्रेग्नेन्सीहरू त्यस्तोहरू छ भने लिँदैन। धेरैवटा क्राइटेरिया छ, त्यो डराउनु पर्ने कुनै पनि काम छैन। सबै क्राइटेरिया तपाईँलाई सोधेर, तपाईँको प्रेसर लिएर, दबाई खानुहुँदैछ भएको छैन, तपाईँको हिस्ट्री सबै सोधेर मात्रै ब्लड लिन्छ। बेसी मात्रामा हेर्नु पर्ने हजुर मेल नै हो भन्नुपर्छ, किनभने प्रायः केटीहरूको केसमा चाहिँ मेन्स्ट्रुएसनले गर्दा डिफर हुन्छ, कतिको लो प्रेसर हुन्छ, हेमोग्लोबिनको इस्यु हुन्छ।
खालि एउटा रिपोर्ट मेलै हो।
हजुर, ब्रेस्ट फिडिङको केसमा पनि ब्लड लिँदैन। ब्रेस्ट फिडिङ जब सकिन्छ त्यहाँदेखिको चाहिँ एलिजिबल हुन्छ ब्लड दिनुको लागि। सो धेरैवटा केसमा चाहिँ केटीहरू नै बेसी डिफर हुन्छ।
उहाँहरूलाई हामीले एउटा सर्टिफिकेट र एउटा सानो क्रेडिट कार्ड दिएको छौँ। त्यो एउटा क्रेडिट कार्ड भन्छ त्यसलाई, त्यो चाहिँ जसले ब्लड डोनेट गर्नुभयो उहाँहरूको त्यो कार्ड चाहिँ एक वर्षभित्र चाहिँ भ्यालिड हुन्छ।
ए एक वर्ष।
हजुर, उहाँहरूले त्यो कार्ड लिएर आउनुभयो भने चाहिँ अन्तखेरि यहाँ जसले अर्गनाइज गर्छ उहाँहरूलाई कन्ट्याक्ट गरेर उहाँहरूकोबाट कार्ड लिएर आउनुभयो भने हामी उहाँहरूलाई हाम्रोमा ब्लड छ भने त्यो कार्डमा 1 युनिट फ्री नै हुन्छ।
अर्गनाइजरकोमा कन्ट्याक्ट गरेर
अच्छा, उहाँहरूले वान टाइम मात्रै हो कि
यदि हजुर हजुर त्यो एउटा कार्डमा त एकैपल्ट एउटा ब्लड पाउँछ।
भनेपछि 1 इयरको तपाईँहरूले भ्यालिड राख्नुभएको छ, एक वर्षसम्म चाहिँ उहाँहरूले त्यो युज गरिरहनु पर्छ?
हजुर, युज गर्नु सक्छ एउटा,
युज गरिरहनु वान टाइम
मतलब आज अब युज गर्यो, भोलि ए वान टाइम
भोलि अर्कोको भोलि अर्कोको हुन्छ नि।
त्यो वान टाइम युज गऱ्यो भने तपाईँको के भन्छ, हाम्रो त्यो जुन चाहिँ क्रेडिट कार्ड दिन्छौँ, त्यस अहिले चाहिँ डिजिटल कार्ड छ हाम्रो, क्रेडिट कार्ड पनि डिजिटल कार्ड भन्छ, त्यसमा हुँदैन।
त्यस्तो। हजुर,
त्यो हामीले सफ्टवेयरमा हाल्ने बित्तिकै वान टाइम युज भयो भने नेक्स्ट टाइम युज हुँदैन तपाईँको त्यो चाहिँ।
नेक्स्ट टाइम चाहिँ उहाँहरूलाई दिनु हुँदैन,
हजुर, त्यो त हामीले
फेरि
सधैँ
त्यो हजुर त्यो
अर्को लिएर आउनु।
पर्खिनु पर्ने,
हजुर।
जम्मा गर्नुपर्छ, त्यो कार्ड चाहिँ ब्लड ब्याङ्कमा जम्मा गर्नुपर्छ त्यो।
यति जम्मा गर्नु पर्ने।
आज हामी यहाँनिर गोर्खे हाटको अर्गनाइजेसन गोर्खे हाट समूह र दार्जिलिङ म्युनिसिपालिटीको एउटा संयुक्त एउटा आयोजनामा आज हामीले ब्लड डोनेसन क्याम्प राखिरहेको छौँ। र यो चाहिँ तपाईँको एउटा दार्जिलिङ पहाडमा अहिले रक्तको ब्लडको एउटा क्राइसिस चलिरहेको छ र त्यसलाई फुलफिल गर्नको निम्ति पनि हामीले एउटा यस्तो खालको प्रोग्रामहरू राखेको छौँ र राख्नुपर्ने नै एउटा हुन्छ। र एउटा भनाइ छ के अरे रक्तदान नै जीवनदान भनेर, र त्यही रक्तदान नै जीवनदानको एउटा सन्दर्भलाई नै अगाडि बढाएर अहिले हामीले यो कार्यक्रम गरेको हौँ।
यो कार्यक्रम चाहिँ कहाँ कहिलेदेखि के स्टार्ट भयो, के कस्तो छ?
होइन, खासमा गोर्खे हाट हाम्रो यहाँ मेरो दिदीबहिनीहरू उहाँहरूले एउटा यो प्रपोजल लिएर आउनुभयो र हामी दार्जिलिङ म्युनिसिपालिटीसँग एउटा कोलाबोरेसनमा हामीले गर्छौँ भन्ने एउटा उहाँहरूको एउटा उद्देश्य थियो। त्यसलाई नै हामीले अगाडि बढाएर दार्जिलिङ म्युनिसिपालिटी र उहाँहरू मिलेर हामीले यो राखेको हौँ।
मैले चाहिँ हिजो अस्ति हालै मेरो 3 महिना पुगे पश्चात चाहिँ हुँदो रहेछ है। अनि एउटा ब्लड डोनेसन क्याम्पमा नै डिसेम्बर लास्टमा मैले गरेको हुनाले आज गर्न पाइनँ। मैले चाहिँ इच्छा थियो तर सकिनँ। अनि दिदीको चाहिँ एकदमै प्रेसर लो भएको कारणले गर्नु सक्नु भएन, दिनु चाहिँ उहाँले पनि दिनु चाहनुभएको थियो। अनि
अन्य मेम्बरहरूले त दियो।
हजुर दिनुभयो प्रायः प्रायः, अनि प्रायः जस्तो आउनुभयो, तर प्रेसर अहिले विन्टर सिजनले गर्दा होला सबैको प्रेसर हाई प्रायः। अनि प्रायः सुगर पेसेन्ट पनि आउनुभएको थियो, 2-3 जना सुगर पेसेन्टको पनि हुँदैन रहेछ, त्यसले गर्दाखेरि चाहिँ।